नमस्कार, ओएस नेपाल समाचारमा सबैलाई स्वागत छ। म एसपी ताम्राकार। अहिलेसम्मका प्रमुख समाचारहरू। संविधान संशोधन प्रस्तावले हिमाल, पहाड र तराईलाई एक बनाउने प्रधानमन्त्रीको उद्घोष। सरकारले देशभरि मुटुको बाथ रोगको निःशुल्क उपचार गर्ने, भवन बनाउन बजेट नपाउँदा विद्यार्थी चौरमा पढ्न बाध्य, ट्रम्पको आदेशपछि अप्रवासी विमानस्थलमै रोकिए र 15औं आहारा गोल्ड कप फुटबलको उपाधि मनाङ मर्स्याङ्दी क्लबलाई। सँगै देश विदेशका खबरका साथमा सबैलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयनमा एकजुट हुन आग्रह गरेका छन्। सोनाम लोसारका अवसरमा काठमाडौँको टुडीखेलमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सबै जात जाति र भाषाभाषीको देश भएकाले सबैले सबैको सम्मान गर्नुपर्ने र त्यसको लागि संशोधन गरेर संविधानको स्वीकार्य बढाउनुपर्ने बताए। विभिन्न जात जातिले अपेक्षा गरे अनुसारको संविधान संशोधन प्रस्ताव पारित गरेर देश छिट्टै चुनावमा जाने पनि बताए। सोनाम लोसारको लागि पोहोर सालको भन्दा दोब्बर रकम दिइने र तामाङहरूको संस्कृति सङ्ग्रहालय बनाउन सहयोग गर्ने पनि प्रतिबद्धता जनाएका छन्। लोसारको अवसरमा नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान सिंह बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष सम्पूर्ण कुमार लामा लगायतलाई सम्मान गरिएको छ। सभामुख अन्सरी धर्तीले चुनावसँग सम्बन्धित सबै विधेयकहरू सोमबार व्यवस्थापिका संसदद्वारा पारित हुने बताएकी छिन्। विराटनगर विमानस्थलमा सभामुख धर्तीले पत्रकारसँग संविधान कार्यान्वयनका सन्दर्भमा हुने निर्वाचनको विषयमा दलहरूबीच कुनै मत भिन्नता नरहेको बताइन्। संविधानमा आफ्ना समुदायको हक अधिकार स्थापित गर्ने विषयबारे चुनाव बारे संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको मत भिन्नता नरहेको उनको भनाइ छ। सबै राजनीतिक दलको सहमतिमा चुनाव सम्बन्धी विधेयक छिटो छिटो पास हुने पनि यो कुरालाई पुष्टि गर्ने उनको भनाइ रहेको छ। देश र जनताको हक अधिकारका लागि आफ्नो प्राण आहुति दिने शहीदको सम्झनामा आज विभिन्न कार्यक्रम आयोजना गरी शहीद दिवस मनाइँदैछ। प्रत्येक वर्ष माघ 10 गते 26 गतेसम्म मनाइने शहीद सप्ताहको अन्तिम दिन विशेष रूपमा शहीद दिवस मनाउने गरिन्छ। विक्रमसम्म 2012 देखि काठमाडौँको महानगरपालिकाको संयोजनमा प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाउन थालिएको हो। शहीद शुक्रराज शास्त्री विक्रमसम्मत 1997 माघ 10 गते टेकुस्थित पसलीमा मृत्युदण्ड दिइएको थियो। शहीद धर्मभक्त माथेमालाई सिफलमा विक्रमसम्मत 1997 कै माघ 13 गते र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा मारिएको थियो। राणा शासनको विरोध गर्दै जनतालाई प्रजातन्त्रका पक्षमा एकजुट एवं शिक्षित गरेको आरोपमा विक्रमसम्मत 1997मा उनीहरूलाई तत्कालीन राणा शासकले मृत्युदण्ड दिएको थियो। माघ 16 गते शहीद दिवसका दिन विभिन्न कार्यक्रमको आयोजना गरी मुलुक र जनताका लागि भएका अधिकारका आन्दोलनहरूलाई आफूहरूलाई समर्पित गर्ने सम्पूर्ण शहीदहरूको सम्झना गरिन्छ। सरकारले देशभरि मुटुको बाथ रोगको निःशुल्क उपचार गर्ने भएको छ। गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रको 21औं स्थापना दिवसको अवसरमा स्वास्थ्य मन्त्री गगन कुमार थापाले मुटु रोगको उपचार सम्भव भएका देशभरिका सबै अस्पताल र स्वास्थ्य संस्थामा मुटुको बाथ रोगको निःशुल्क उपचार गरिने घोषणा गरेका छन्। घोषणा फागुन 1 गतेदेखि लागू हुनेछ। कार्यक्रममा मन्त्री थापाले यो रोगले खास गरी युवालाई बढी सताउने भएकाले पनि यस सरकारको बढी प्राथमिकता राखिने निःशुल्क उपचार गर्न निर्णय गरिएको जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्री थापाले गङ्गालाल अस्पताल परिसरमा बस्ने बहिरङ्ग तथा आकस्मिक सेवा भवनको शिलान्यास पनि गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा संवैधानिक र राजनीतिक सङ्कट आउन नदिन आफ्नो पार्टी दृढ रहेको बताएका छन्। प्रेस चौतारी नेपाल चितवन शाखाले गरेको पत्रकार सम्मेलनमा उनले आउँदो माघ 7 गतेभित्र तीनै तहको चुनाव गरेर देशलाई संवैधानिक र राजनैतिक सङ्कटबाट आउन नदिने पक्षमा एमाले रहेको भनाइ छ। समयमै चुनाव गर्नुपर्ने नागरिकको माग भएकाले आफूले प्रधानमन्त्रीलाई चुनाव घोषणा गर्न सुझाव दिएको ओलीले बताउनु भएको छ।
शान्ति तथा पुनर्निर्माण मन्त्रालयले शान्तिका लागि विकास कार्यक्रम अन्तर्गत यस वर्ष गोर्खामा 122वटा योजना सिफारिस गरेको छ। यी योजना विद्यालय, गाविस भवन र सामुदायिक भवन निर्माणका लागि छ। तर छुट्याइएको बजेट भवनको पिलर उठाउन पनि नपुग्ने खालको जम्मा 1 लाख रुपैयाँ छ। गत वर्ष 42वटा योजनामा 2 देखि 5 लाखसम्म विनियोजन भएको थियो भने यो वर्ष योजना बढ्ने तर बजेट घट्ने भएको छ। धेरै आयोजनामा छरपष्ट बजेट हुँदा निर्माण अल्पत्र हुने, एक वर्ष भएको अपुरो काम अर्को वर्ष बिग्रिसक्ने, सम्पन्न गर्न वर्षौं लाग्ने हुँदा उपलब्धि न्यून हुने अनुभव जिल्ला प्राविधिक कार्यालय अन्तर्गत कार्यालय कर्मचारीको छ। 15 देखि 20 लाख इस्टिमेट भएको योजनामा वार्षिक 1 देखि 3 लाख विनियोजन हुने गरेको छ। शान्तिका लागि विकास कार्यक्रम अन्तर्गत गत वर्ष 3को मनोकामना निवावीको विद्यालय भवन निर्माण गर्न 1 लाख रुपैयाँ विनियोजन भयो। गत वर्ष उक्त बजेटले घडेरी खारेर विद्यालयको भवन बनाउने योजना बनाए पनि काम अघि बढेको देखिएन। दलीय भागबण्डमा बजेट वितरण गर्ने परिपाटीका कारण भूकम्पले क्षतिग्रस्त विद्यालयका विद्यार्थी चौरमा पढ्न बाध्य भएका छन्। जलेश्वरी 3 स्थित जनकल्याण प्राथमिक विद्यालयमा भवन बनाउन आवश्यक भएर पनि बजेट नपाउँदा विद्यार्थी चौरमा पढ्न बाध्य छन्। आवश्यकता भन्दा पनि दलका नेताको सिफारिसमा बजेट वितरण गर्ने परिपाटीका कारण आफ्नो विद्यालयले भवन बनाउन बजेट नपाएको व्यवस्थापन समितिका अध्यक्ष धनकुमार राईले गुनासो गरे। बजेटको क्षति र आवश्यकता आधार गत वर्ष नै भवन बनाउने बजेट पाउनुपर्नेमा यसपल्ट पनि नपाएको उनको भनाइ छ। भूकम्पले भवन भत्किएपछि जनकल्याण प्रविधिले चौरमा पढाइ सञ्चालन गर्दै आएको छ। कक्षा 3 सम्म पढाइ हुने विद्यालयमा 29 जना विद्यार्थी छन्। भत्किएको भवनको भग्नावशेष मात्र छ। नेपाल बार एसोसिएसनले उच्च अदालतमा गरिएको न्यायाधीश नियुक्तिको विरोधमा आन्दोलन गर्ने घोषणा गरेको छ। एसोसिएसनले हिजो विज्ञप्ति निकालेर प्रधान न्यायाधीश सुशील कार्कीको गैर जिम्मेवार निर्णयले उच्च अदालतमा गरिएको न्यायाधीश नियुक्ति पारदर्शी नभएको भन्दै आन्दोलनको घोषणा गरेको हो। परिषदको अध्यक्ष रहेकी प्रधान न्यायाधीश कार्कीलाई ध्यानाकर्षण गराउँदा पनि व्यवस्था गरेको भन्दै बारले विरोध जनाएको हो। बारले सर्वोच्च अदालतले गर्ने सबै कार्यक्रम बहिष्कारदेखि इजलास बहिष्कार गर्ने सम्मको विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। त्रिभुवन विश्वविद्यालयले आउँदो फागुन महिनामा हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियत चुनावको तालिका सार्वजनिक गरेको छ। त्रिवीले सार्वजनिक सूचना मार्फत फागुन 14 गते हुन लागेको चुनावका लागि आइतबारदेखि स्नातक र स्नातकोत्तर तहको पहिलो वर्षको भर्ना रोकिएको पनि जानकारी गराएको छ। कार्यतालिका अनुसार फागुन 1 गते मतदाता नामावली प्रकाशित गर्ने र फागुन 3 गते मतदाता नामावलीमाथि दावी विरोध र त्यसमाथि छानबिन गरी अन्तिम नामावली प्रकाशित गर्ने र 4 गते उम्मेद्वारको मनोनयन पत्र वितरण, 5 गते उम्मेद्वार मनोनयन पत्रको सिलबन्दी, नामावली दाखिला र नामावली प्रकाशित गरिनेछ। यसैगरी 6 गते उम्मेद्वारको नामावलीमा दावी विरोध गर्न सकिने तथा त्यसै दिन छानबिन गरी अन्तिम नामावली प्रकाशन गर्ने र 8 गते उम्मेद्वारको नाम फिर्ता लिने अन्तिम समय दिएर त्यसै दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने र 14 गते मतदान गर्ने कार्यतालिका रहेको छ। दुई दुई वर्षमा हुनुपर्ने भए पनि 2065 सालदेखि सोभियो चुनाव हुन सकेको छैन। यसपटक 28 वर्षका विद्यार्थीले मात्र उम्मेद्वार हुन पाउने नियम सहित त्रिवीले सोभियो चुनाव गर्न लागेको हो। काङ्ग्रेसको विद्यार्थी सङ्गठनले भने उमेर हद लगाउनु नहुने भन्दै विरोध गरिरहेको छ। अछामको रानीवन 3 पेल डाँडामा गएको वर्ष आगो लाग्ने क्रममा जलेर गम्भीर घाइते भएका राउटे युवा कपिल शाहीको उपचारका लागि उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनले चासो दिएका छन्। एक वर्ष बितिसक्दा पनि घाइते कपिललाई निको नभएपछि अछामको तुर्माखातको जङ्गलमा बसेको राउटे बस्तीमा पुगी दिपेशले राउटे युवाको प्राथमिक उपचार गरेका थिए।
थप उपचारका लागि काठमाडौँ लैजान भनी एम्बुलेन्स सहित राउटे बस्ती पुगेका उपराष्ट्रपतिका छोरा दिपेश राउटे मुखियाले बाहिर नपठाउने भनेपछि घाइते शाहीलाई आवश्यक औषधि दिएर फर्काइएका थियो। आगोले जलेका शाहीको दायाँ हात र कम्मरमा ठूलो घाउ छ। दिपेशले राउटे बस्तीका लागि न्यानो कपडा र चामल पनि वितरण गरेका छन्। हेटौडा कुलेखानी शिवचटार 132 केभी क्षमताको प्रसारण लाइन शनिबारदेखि सञ्चालनमा आएको छ। भारतबाट आयात भएको विद्युत काठमाडौँमा ल्याउने महत्त्वपूर्ण हेटौडा कुलेखानी शिवचटार प्रसारण लाइन गत पुसको अन्तिम साता नै मातातीर्थमा जोडिसकिएको थियो भने हिजोबाट सञ्चालनमा ल्याइएको हो। प्रसारण लाइनबाट झन्डै 200 मेगावाट बिजुली आयात तथा निर्यात दुवै गर्न सकिने आयोजना प्रमुख केदार सिलवालले जानकारी दिए। भारतबाट आयात गरिएको बिजुली ढल्केबार हेटौडा हुँदै काठमाडौँ ल्याउन प्रसारण लाइन सहयोगी भएको प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिए। खोटाङको पहिलो ओटासिल पेच गरिएको जयराम हलेसी सडक जीर्ण बनेको छ। ओटासिल कालोपत्रे उक्लिएपछि जयरामदेखि हलेसीसम्मको 30 किलोमिटर सडक जीर्ण बनेको हो। पहिलो पटक 2047 सालमा 2067 सालमा गरिएको ओटासिल कालोपत्रे छोटो समयमै उक्लिएपछि सडक जीर्ण बन्दै गएको छ। ठेकेदारको लापरवाहीका कारण कालोपत्रको तह चाँडै उक्लिएपछि सडकका ठाउँ ठाउँमा सवारी साधनलाई गुड्नै मुस्किल गर्ने गरी खाल्टाखुल्टी बनेको छ। ठेकेदारले सिमेन्ट, बालुवा, गिट्टी र कालोपत्रको मात्र नामीलाई कम गुणस्तरको ओटासिल हालेको कारण र 6 वर्ष नपुग्दै जयराम हलेसी सडकको अवस्था कच्ची सडक सरह बनेको च्यारमिटार बासिन्दा जीवन राईले बताए। अब विदेशका खबर। व्हाइट हाउसले अप्रवासी आतंकवाद नियन्त्रणका लागि भन्दै शरणार्थी सम्बन्धी कार्यक्रम खारेज गरेको छ। यो आदेशले सिरियाली शरणार्थीलाई अर्को आदेश नभएसम्मका लागि पूर्ण रूपमा प्रवेश प्रतिबन्ध लगाइएको बीबीसीले जनाएको छ। ट्रम्पले इराक, इरान, यमन, लिबिया लगायत 6वटा मुस्लिम देशका नागरिकलाई आगामी 3 महिनासम्म प्रवेशाज्ञा अर्थात् भिजा नदिन पनि निर्देशन दिएका छन्। अधिकारवादीहरूले भने अमेरिकी राष्ट्रपतिको यो निर्णय भर्सनायोग्य भएको जानकारी गराएको छ। उनीहरूले अमेरिकामा आतंकवाद फैलाउन सिरियाली शरणार्थीको कुनै हात नरहेको बताएका छन्। अमेरिकामा विभिन्न देशबाट गएका अप्रवासीलाई विमानस्थलमा नै रोकिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले कट्टरपन्थी इस्लामी विद्रोहीलाई अमेरिकी बाहिर गराउने भन्दै जारी गरेको कार्यकारी आदेशपछि विभिन्न देशबाट आएका नागरिकलाई प्रभावित विमानस्थलमा नै रोकिएको हो। न्युयोर्कको जोन एफ केनेडी विमानस्थलमा 11 जना सिरियाली नागरिकलाई प्रहरीले रोकेका छन्। त्यसको विरोधमा अधिकारकर्मीहरूले विरोध प्रदर्शन गरेका छन्। विभिन्न अधिकारकर्मी समूहले राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश मानवीयताको मूल्य मान्यता विपरीत रहेको भन्दै विरोध प्रदर्शन गरिरहेका छन्। अब खेल खबर। 15औं आहार रारा गोल्ड कप फुटबलको उपाधि मनाङ मर्स्याङ्दी क्लबले जितेको छ। आयोजक सहारा क्लबलाई घरेलु मैदानमै 1-0 गोलले अन्तरले हराउँदै मनाङले पाँचौं पटक उपाधि जितेको हो। 70औं मिनेटमा कमल श्रेष्ठले गरेको गोल नै मनाङको जितको निर्णय बन्यो। 3 वर्ष अघि भएको प्रतियोगितामा सहाराले मनाङलाई नै हराएर उपाधि जितेको थियो। प्रतियोगिताको विजेता मनाङले 5,51,100 रुपैयाँ र उपविजेता सहाराले 2,51,001 रुपैयाँ पाएको छ। गोलकिपरमा सहाराका सुजित गुरुङ, डिफेन्डरमा मनाङका कमल श्रेष्ठ, मिडफिल्डरमा मनाङकै सुजन श्रेष्ठ, स्ट्राइकरमा सहाराका शिव सुवेदी र प्रशिक्षक सहाराकै किरण श्रेष्ठ घोषित भए। उनीहरूले जनै 15-15 हजार रुपैयाँ पाएका छन्। प्रतियोगिताको उत्कृष्ट खेलाडी हुँदै सहाराका सुजित गुरुङले स्कुटर समेत पाएका छन् भने झापा 11का कर्ण लिम्बू उच्च गोलकर्ता हुँदै 25,000 रुपैयाँ पाए। त्यसै झापा गोल्ड कपको उद्घाटन खेलमा घरेलु टोली झापा 11 विजयी भएको छ। झापाको डोमालाल राजवंशी रङ्गशालामा भएको खेलमा झापा 11ले भारत कालिम्पोङको शेर फुटबल क्लबलाई 5-0ले हरायो। 10 टिम सहभागी प्रतियोगिताको उपाधि विजेताले 7 लाख र उपविजेताले 3.5 लाख रुपैयाँ पुरस्कार पाएको छ। अस्ट्रेलियन ओपन टेनिसको उपाधि सेरेना विल्सनले जितेकी छिन्। दिदी भेनस विलियम्सलाई सोझो सेटमा हराउँदै सेरेनाले सातौं पटक अस्ट्रेलियन ओपनको उपाधि जितेकी हुन्। यो उनको 23औं ग्रान्ड स्ल्याम सिङ्गल उपाधि हो। ओएस नेपालको खबर सकिएको छ। बिदा चाहन्छु। हस्त नमस्कार। जय नेपाल।